सजिलो राइडिङ सेयरिङ प्रेजेन्ट्स स्थानीय जनसरोकार। Title sponsor.
Sajilo ride sharing app, छिटो, भरपर्दो अनि सजिलो।
नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, हामी निरन्तर स्थानीय तहको दिगो विकास, सम्भावना, समृद्धि लगायतका विविध विषयमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौँ। सङ्घीयताको अभ्यास पश्चात मुलुकमा दिगो विकास र समृद्धिको के जग बसिरहेको छ, स्थानीय तहले कति काम गरिरहेका छन्, देशमा विपद र महामारी आइपर्दाखेरि नागरिकसँगै रहेको स्थानीय तहले कति काम गरिरहेको छ, जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्प भनौँ थुप्रै धनजनको क्षति पुर्याएको छ, मुलुकको सरकारले राहत पुर्याएको छ कि छैन, मुलुकको सरकारले राहत दिनका लागि पनि स्थानीय तहसँग समन्वय गरेको छ कि छैन, त्यहाँका वास्तविक पीडितहरूले कति राहत पाएका छन्, कति न्याय पाएका छन्। अब हामी स्थानीय तहको दिगो विकास र समृद्धिको विषयमा निरन्तर बहस गरिरहेका छौँ। हामी आज सिन्धुलीतिर केन्द्रित रहनेछौँ। सिन्धुलीको मरिण गाउँपालिकामा दिगो विकास, सम्भावना, समृद्धिका कार्यक्रम कति सञ्चालन भए, विगतको कार्यकालमा भएका कार्यक्रमहरूलाई संस्थागत गर्दै पछिल्लो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले रचनात्मक काम कसरी गरिरहेका छन्, विशेष गरी सिन्धुलीको मरिण गाउँपालिकाको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ सिन्धुलीको मरिण गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यात। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
युवा जनप्रतिनिधि हुनुहुन्छ, अब 17 महिना पुगिसकेछ तपाईँ निर्वाचित भएको। तपाईँ निर्वाचित भएको समयमा मैले इन्टरभ्यू लिएको थिएँ तपाईँसँग। मेरो एजेन्डा यो छ भनेर तपाईँले टेलिभिजन मार्फत प्रस्तुत गर्नुभएको थियो यही सोमा। यो गाउँपालिका अध्यक्ष भइसकेपछि र तपाईँ विगतमा वडाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, प्रत्यक्ष रूपमा जनतासँगै हुनुहुन्थ्यो, तर गाउँपालिका अध्यक्ष भइसकेपछिको अनुभव के पाउनुभयो?
हजुर,
जनताका आधारभूत आवश्यकता र मागलाई कसरी सम्बोधन गर्न सकिने रहेछ, सहज असहज के पाउनुभयो तपाईँले?
पक्कै पनि वडा अध्यक्ष हुँदा र पालिका अध्यक्ष हुँदामा केही न केही फरक छ। हिजो वडा अध्यक्ष हुँदा सीमित टोल र बस्तीमा मात्रै आफ्नो ध्यान केन्द्रित हुन्थ्यो भने अहिले समग्र पालिकाको चाहिँ समृद्धि र प्रगतिको लागि समग्र पालिकाभित्र ध्यान दिनुपर्ने भएको हुँदा अलिक ठुलो जिम्मेवारी र ठुलो भारी महसुस भएको छ। सँगै मलाई लाग्छ हाम्रो पालिकाको जिम्मेवारी हुँदै गर्दाखेरि चाहिँ अलिकति हाम्रो जिम्मेवारीले वास्तवमा पालिकामा भएका विविध खाले विकासलाई हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ। अहिले गर्दै जाँदा हाम्रो मरिनमा चाहिँ ठुला ठुला गौरवका आयोजनाहरू गर्न नसके पनि पालिकाभित्रको चाहिँ एउटा महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ अगाडि बढाउने काम भइराखेको छ।
जनताको आधारभूत माग र आवश्यकता के पाउनुभयो तपाईँले? के छ तत्काल जनताले के मागिरहेका छन्, स्थानीय सरकारसँग के माग्ने रहेछन्?
मुख्य कुरा चाहिँ जनताको अहिले भनेको आर्थिक प्रगतिको कुराहरू अथवा आत्मनिर्भरताको कुराहरू र कृषिमा चाहिँ अलि बढी उहाँहरूलाई अनुदानको मागहरू भइराखेको छ। त्यसो हुँदा हामीले त्यही अनुसारै अहिले हाम्रो पालिका चाहिँ अगाडि बढिराखेको छ।
तपाईँले निर्वाचनताका प्रतिबद्धता जनाउनु भएको थियो। थुप्रै विषयवस्तुहरू छन्, यी विषयमा हामी संवाद निरन्तर गर्दै जानेछौँ, विषयवस्तुमा छिर्दै जानेछौँ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास, खानेपानीको कुरा, सिँचाइको कुरा, युवा स्वरोजगारको कुरा, समृद्धिको कुरा, यावत विषयहरू छन्। अब तपाईँले चुनाव जितिसकेपछि भौतिक पूर्वाधारका क्षेत्रमा तपाईँले त 79-80को बजेट मात्रै कार्यान्वयन गर्नुभयो, आफूले निर्माण गरेको हो। तपाईँले के के काम गर्नुभयो, के के कार्यक्रमको सुरुवात गर्नुभएको छ, ती कार्यक्रमहरू सम्पन्न भइसकेपछि नागरिकको जीवनमा कति परिवर्तन आउँछ, नागरिकलाई कति सहज हुन्छ?
अहिले मुख्य गरी चाहिँ हामीले पर्यटनको हिसाबले एउटा पञ्चकन्या पोखरीलाई सुन्दर बनाउँदै गइराखेको अवस्था छ र मलाई लाग्छ हामीले यो नयाँ वर्षमा पञ्चकन्यालाई एउटा उद्घाटन गर्ने गरी हामी तयारीमा छौँ। त्यसपछि हामीलाई लाग्छ पञ्चकन्या पोखरी चाहिँ सिन्धुलीको दोस्रो एउटा ऐतिहासिक पर्यटकीय स्थलको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामी लागेका छौँ। त्यो सँगै मलाई लाग्छ हामी आएपछि हामीले पक्की बाटो निर्माणको सुरुवात गरेका छौँ। योभन्दा अगाडि स्थानीय तहको पहलमा र स्थानीय तहको चाहिँ नेतृत्वमा काहीँ पनि पिच पक्की बाटो बनेको थिएन, सडक बनेको थिएन। हामीले जस्तो नयाँ बस्तीबाट देउराली साहानसम्म चाहिँ पक्की बाटोको सुरुवात गरेका छौँ। त्यो सँगै ठुलो गर्दुवा हुँदै वडा नम्बर 1 को खलङ्गा कार्तिके जाने सडकलाई पनि पक्की सडक निर्माण गर्ने भनेर हामीले ठेक्का लगाइसकेको अवस्था छ। सुकेचुरी हुँदै बरुन हुँदै हरिवन जोड्ने सडकलाई पनि हामीले त्यसरी सोचेका छौँ भने फेरि अर्को बडीमन हुँदै वार्ड नम्बर 5 को बडीमन हुँदै वार्ड नम्बर 4 को साहान हुँदै वार्ड नम्बर 3 को भालमारासम्म पनि पक्की सडक निर्माणको लागि हामीले डिपिआर सँगसँगै प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयमा पनि समन्वय र चाहिँ सहकार्य गर्दै अगाडि बढिराखेका छौँ। मलाई लाग्छ हामीले यो वर्ष भनेको चाहिँ हाम्रो आधार वर्षको रूपमा लिएका छौँ। हामीले विभिन्न चाहिँ मन्त्रालयसँग, विभागसँग, विभिन्न चाहिँ सङ्घ संस्थासँग सहकार्य समन्वय गर्ने वर्ष हो। त्यसपछि अब हामी चाहिँ कार्यान्वयनमा जाने वर्षको रूपमा अब हामी यो चाहिँ 80-81 को चाहिँ बजेटलाई चाहिँ जोडेर जाने तयारीमा छौँ। त्यो सँगै मलाई लाग्छ शिक्षामा पनि हामीले धेरै कुराहरू गर्ने प्रयास गऱ्यौँ।
भनेपछि हामी भौतिक पूर्वाधार विकासको क्षेत्रमा रचनात्मक काम गर्ने तयारी गरेका छौँ, एउटा जग राखेका छौँ, जग बसालेका छौँ भन्नुभयो। यी आयोजनाहरूले तपाईँको कार्यकालमै पूर्णता पाउँछन्?
एकदम यो तिन चारवटा जुन मैले अहिले भने, यो तिन चारवटा चाहिँ आयोजना चाहिँ मेरो कार्यकालमा कम्प्लिट गर्ने गरी सङ्घीय मान्यज्यूसँग पनि मेरो समन्वय भइराखेको छ, प्रदेशको मान्यज्यूसँग पनि समन्वय भइराखेको छ र मन्त्रीज्यूहरूसँग पनि त्यही खालको चाहिँ समन्वय सहकार्य छलफल हुँदै गइराखेको हुँदा मलाई लाग्छ उहाँहरूको पनि साथ सहयोग र मेरो आफ्नो सक्रियताले मलाई लाग्छ मेरो कार्यकालभरिमा यो सबै आयोजनाहरू चाहिँ कम्प्लिट गर्ने लक्ष्य मैले लिएको छु। सायद मलाई लाग्छ अहिलेसम्म मैले चाहिँ नापे अनुसार, मैले मूल्याङ्कन गरे अनुसार चाहिँ सम्पन्न हुन्छ भन्ने म चाहिँ एकदमै ढुक्क छु।
स्थानीय तहमा त विकासको यो प्रक्रिया नै अलि अलि भ्रष्टाचार, वितरणमुखी यावत खालका गुनासो गर्छन् नि,
होइन, यो भन्नेले
सुशासन मैत्री सेवा प्रवाह भएन। तपाईँहरूको अभ्यास के छ अध्यक्ष? स्थानीय तह त धेरै गुनासो आउन थालेछ अहिले,
हाम्रो स्थानीय तहमा चाहिँ मलाई लाग्छ त्यस्तो छ जस्तो लाग्दैन। सबै नागरिक अहिलेसम्म खुसी नै हुनुहुन्छ, किनभने हामीले दुई किसिमले विकास गर्नुपर्छ भनेको छ। किनभने एउटा चाहिँ वितरणमुखी पनि आवश्यक छ। आज एक पाकेट सागको बिउको आवश्यकता छ, एक पाकेट मकैको चाहिँ बिउको आवश्यकता छ, त्यो पनि गर्न आवश्यक छ। फेरि पनि हामीलाई ठुल्ठुला बाटा पिच गर्ने, ठुल्ठुला चाहिँ आवासहरू निर्माण गर्ने, कवडहरू निर्माण गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, बस पार्कहरू निर्माण गर्ने लगायत अन्य कामहरू पनि हामीले गर्न दिगो विकासको अवधारणा पनि आवश्यकता छ।
दिगो विकासको अवधारणा पनि अगाडि सार्नु भएको छ।
यो दुइटै कुरालाई सँगसँगै लगिएन भने स्थानीय तहमाथि जुन खालको अपेक्षा छ त्यो अपेक्षा चाहिँ के हुन्छ भने निराशामा बदलिन्छ। हामीले हावाई ग्राउन्डै बनाए पनि वास्तवमा जनताको हातमा पुगेन भने, नागरिकको हातमा पुगेन भने त्यो चाहिँ नागरिक खुसी हुन सक्दैन। जस्तो हामीले एउटा ठुलो चाहिँ हाइवे बाटो बनाउँछौँ, त्यो हाइवेमा गाडी कुद्छन् कसको भन्दाखेरि चाहिँ माडेको, धनाढ्यहरूको, अरबपतिहरूको, करोडपतिहरूको गाडी कुद्छन् र केवल त्यो नागरिकले त, हामीलाई भोट हाल्ने नागरिकले त भाडा तिरेर चाहिँ त्यो गाडीमा चढ्नुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि त्यो नागरिकहरू जतिखेर पनि पीडित हुन्छन्। त्यस कारणले गर्दा त्यो दुइटै कुरालाई जोडेर उहाँहरूको घरमा आर्थिक उपार्जनको हिसाबले, आत्मनिर्भर हुने हिसाबले होइन, एउटा बाख्रा उहाँहरूले पाउनुभयो भने खुसी हुन्छ र एउटा तपाईँको चाहिँ उहाँहरूले अनुदानका चाहिँ साना कार्यक्रम पाउनुभयो भने उहाँहरू खुसी हुनुहुन्छ। त्यो पनि गर्न आवश्यकता छ। आज तपाईँ हेर्नुहोला, हाम्रो गाउँपालिका मात्रै हो सायद मलाई लाग्छ सिन्धुली जिल्लामा उत्पादनमा आधारित अनुदान हामीले प्रदान गरेका छौँ
नागरिकलाई आत्मनिर्भरको कार्यक्रम लिएर आउनुभयो तपाईँहरूले।
एकदम। र अहिले 174वटा त हामीले उन्नत जातको मुर्रा क्रस पाडी चाहिँ हामीले वितरण गऱ्यौँ। किन गऱ्यौँ? त्यो पाडी मार्फतबाट उत्पादन भएको दुध चाहिँ किसानले पाउनुपर्ने र मरिनलाई चाहिँ दुधबाट चाहिँ आत्मनिर्भर बनाउने त्यो लक्ष्य राख्यौँ।
900वटा त हामीले बङ्गुर वितरण गरेका छौँ निःशुल्क, खोर बनाएर तालिम दिएर।
भनेपछि कृषिमा तपाईँहरूले ठुलो लगानी गर्नुभयो।
होइन, कृषि त हामीले धेरै लगानी गरेका छौँ, तर त्यो ठ्याक्कै आजको भोलि चाहिँ नदेखिँदो रहेछ।
होइन, वास्तविक किसानले गरी खाने किसानले एउटा गरौँ भन्ने उत्सुक कृषकहरूले पाए पाएनन्। वितरणमुखी भनेको ठ्याक्कै आफ्नै कार्यकर्तालाई आफ्नै मान्छेलाई मात्रै हुन्छ नि थुप्रै ठाउँमा त। तपाईँहरूको यो वितरणको प्रक्रिया कस्तो छ, छनौटको चरण कस्तो छ?
त्यस्तो छैन। हामीले सूचना निकालेर अनि वडा कार्यालयमा फर्म भरेर त्यसपछि त्यहाँको चाहिँ टोल सुधार समितिको सिफारिस र त्यहाँको बुद्धिजीवी समाजसेवी साथीहरूको चाहिँ सिफारिसमा अनि वडाको चाहिँ बोर्ड मिटिङ बसेर कुन विपन्न कुन सम्पन्न कसले चाहिँ यो काम गरिराखेको छ, कसले यो पाल्न सक्छन् अथवा कसले चाहिँ जसले यो काम गर्न सक्छ उसलाई दिने उद्देश्य हो नि त। त्यो कुरालाई पहिचान गरेर धेरै छलफल गरेर धेरै बहस गरेर चाहिँ हामीले यो वितरण गरेका छौँ। यो कुनै पक्षपाती पार्टी कार्यकर्ता भन्दा पनि आम हामी त निर्वाचित भइसकेपछि त मरिनवासी सबैलाई हाम्रो भएर सोच्छौँ नि त, हामी त उहाँहरू सबैको अभिभावक हो नि। त्यसो हुँदा हामीमा चाहिँ त्यस्तो छैन। अन्त कतै केही भएको छ भने त्यो छुट्टै कुरा हो। मरिनको सन्दर्भमा चाहिँ मलाई लाग्छ दावाका साथ भन्छु आजसम्म त्यसरी चाहिँ पक्षपातपूर्ण हाम्रो वितरण अथवा त्यस्तो खालको कामहरू भएको छैन।
यो कृषि क्षेत्र मार्फत नागरिकहरू कसरी समृद्ध बन्छन्? नागरिकहरू, सबै नागरिकहरू समान किसिमले आत्मनिर्भर बनाउनु, समृद्ध बनाउनु, होइन? युवाहरूलाई स्वरोजगारको वातावरण तपाईँहरूले सिर्जना गर्न खै त सकेको? कृषि मार्फत युवाहरूलाई आत्मनिर्भर बनाउन खै त सकेको?
अब अहिले हाम्रो चाहिँ उद्देश्य के हो भने
अनुदान वितरण गर्दैमा नागरिक समृद्ध हुन्छन् भन्ने निश्चित छैन नि अध्यक्ष हो।
होइन, विगतमा चाहिँ हामीले अनुदान सिधै अनुदान दिन्थ्यौँ, त्यो अनुदानको नाममा अनुदान भयो होइन, त्यो चाहिँ एक वर्ष खाने सकिने भयो। अहिले चाहिँ हामीले के भने उत्पादनमा आधारित अनुदान, जसले काम गरिराखेको छ प्रोत्साहन गर्ने उसलाई, जस्तो उसले चाहिँ 500 केजी मासु मासिक बेच्छन् भने 1 किलोको 5 रुपियाँ हामी दिन्छौँ र दुधको 1 लिटरको 5 रुपियाँ हामी दिन्छौँ गाउँपालिकाले एक्स्ट्रा प्रोत्साहन दिने।
प्रोत्साहन स्वरूप अनुदान दिने, प्रोत्साहन दिँदै हुनुहुन्छ।
र हामीले भैँसी किनेर दियौँ, उहाँहरूले दुध उत्पादन गर्नुहुन्छ, फेरि त्यो दुधको पनि हामी चाहिँ के हुन्छ अब लिटरको 5 रुपियाँ हामी दिन्छौँ। भनेपछि हिजो चाहिँ हामीले एउटा टनेला चाहिँ किन्नलाई 1 लाख रुपियाँ अनुदान दिन्थ्यौँ होइन, अनि एकचोटि यसो टनेला देखायो, त्यसपछि अर्को पटक अर्को साल जाँदाखेरि टनेला पनि हराउँथ्यो र त्यो 1 लाख रुपियाँ पनि सकिन्थ्यो र 2-4 केजी टमाटर उत्पादन गर्ने अनि सकिन्थ्यो। त्यसो हुँदा त्यसले भएन।
कृषकले उत्पादन गरिसकेपछि प्रोत्साहन स्वरूप गाउँपालिकाले अनुदान दिन्छ।
हो, किसानले आफैले गर्ने, जोसँग जोस जाँगर छ होइन, गर्छु भन्ने चाहिँ इमान्दारिता छ उसैलाई दिने हो। र कार्यकर्ता भनेको त हामीले हिजो दिएको चाहिँ यसो हेर्दाखेरि त्यस्तो देखियो क्या, किनभने काम नगर्ने अध्यक्षसँग पहुँच हुने अथवा वडा अध्यक्षसँग पहुँच हुने र अलिकति पालिकासँग चाहिँ हिमचिम हुने साथीले चाहिँ अनुदान लाने र उहाँ जाँदाखेरि चाहिँ एक बोट टमाटर पनि उत्पादन नगर्ने, अनुदान मात्रै लिने, त्यस्तो देखियो नि त।
अब यस्तो छ नि त, कृषकहरूको गुनासो के छ भने हामीले ठुलो स्केलमा उत्पादन गर्छौँ। आज पनि युवाहरू कृषि क्षेत्रमा बिजनेस गर्नको लागि, कृषि क्षेत्रमा आकर्षित हुनको लागि अर्थात् कृषि व्यवसाय सञ्चालन गर्नको लागि एउटा नेपाली युवा उत्सुक छ, तर ढुक्क छैन।
ठिक हो।
यो बजार व्यवस्थापन नभएको कारणले मुलुकको सरकारको अस्थिर खालको नीति बनाऊ। हेर्नुहोस्, किसानले उत्पादन गरेको उपज नष्ट भएर जान्छ, यसको व्यवस्थापन खै त?
युवाहरू बेरोजगारको हिसाबले हेर्दाखेरि चाहिँ रोजगार बनाउने सवालमा चाहिँ यो राष्ट्रिय समस्या हो। हामीले हाम्रो आर्थिक हिसाबले, हाम्रो चाहिँ त्यहाँको चाहिँ जुन बजेटको हिसाबले
होइन, मैले भनेको बजार व्यवस्थापन भयो भने, बजार सुनिश्चित भयो भने त कृषकहरूले उत्पादन ठुलो भोलममा गर्न सक्छ नि त।
हामीले त त्यो बजार व्यवस्थापन गर्ने भनेर कृषि एम्बुलेन्स खरिद गरेर मलाई लाग्छ 300-400वटा खसी बोका यसपाला हाम्रो चाहिँ कृषि एम्बुलेन्स मार्फतबाट होइन डाइरेक्ट घरमै गएर किल्ला काटी बोकेर बिचौलियाबाट चाहिँ मुक्त गर्नको निमित्त घरमै गएर चाहिँ हामीले खसी बोका बाख्रा खरिद गरेर चाहिँ सप्लाई गऱ्यौँ। त्यो चाहिँ बजार होइन होइन। अब हामीले त्यहाँ चिस्यान केन्द्र खोलेका छौँ, दुध उत्पादन हुनेको त्यहाँ हामी मरिनमा खरिद गर्छौँ र त्यहाँबाट चाहिँ बजारमा लान्छौँ। उहाँहरूको दुध जति आए पनि हामी खरिद गरिराखेका छौँ। त्यो हाम्रो चाहिँ के बजारीकरण होइन। त्यसो हुँदाखेरि हामीले त्यहाँ एउटा चाहिँ सङ्कलन केन्द्र बनाएका छौँ, कोसेली चाहिँ घर बनाएका छौँ। अब त्यहाँ सबै चिज सङ्कलन गर्ने बाख्रा होल्डिङ सेन्टर बनाएका छौँ होइन।
भनेपछि कृषि क्षेत्रबाटै आमुल परिवर्तन गर्न सकिन्छ। यो नेपालमा कृषि प्रधान देश, कृषि क्षेत्रमा लागेका युवाहरूलाई प्रोत्साहन गर्ने, लागेका कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषि क्षेत्रबाटै मरिन गाउँपालिकाको समृद्धि सँगै सम्भावना खोजिरहनु भएको छ तपाईँहरूले?
एकदम सम्भव छ। हामी यो चाहिँ एउटा अन्तिम चरणमा पुगेका छौँ। अहिले हामी त्यो होल्डिङ सेन्टर निर्माण गरेर भर्खर सम्पन्न भएको छ। त्यसै गरी बधशाला पनि आधुनिक खालको बधशाला हामी निर्माण गरेका छौँ। त्यसै गरी चाहिँ सङ्कलन केन्द्र निर्माण गरेका छौँ र यो हाट बजारको स्थापना गरेका छौँ।
मरिणको समृद्धि नै कृषि हो,
कृषि हो। अहिले त हामीले भनेका छौँ गाउँ गाउँमा जे जे उत्पादन छ त्यो सङ्कलन केन्द्रमा ल्याएर बिक्री गर्नु पर्यो। निश्चित चाहिँ दर रेट हुन्छ, त्यो बिचौलियाले नखाने गरी। त्यहाँबाट हामी के गर्छौँ भने त्यो कृषि एम्बुलेन्स मार्फतबाट हेटौँडा, सिन्धुली, काठमाडौँ मुख्य सहरमा हामी पुर्याएर के गर्छौँ भने सबै किसानको चाहिँ उत्पादनलाई हामी के गर्छौँ बजारीकरणको सुनिश्चित गरेर अगाडि बढिराखेका छौँ।
मुख्य सहरमा पुर्याउनुहुन्छ।
त्यसै गरेर अहिले तपाईँ हाम्रो गाउँपालिकाको यो नयाँ 80-81 को नीतिमा के भनेका छौँ भने बाहिरबाट आयात नगर्ने र त्यसलाई रोकेर
आयातित सामग्रीहरू मरिण गाउँपालिकामा भित्रिँदैनन्, तपाईँहरूको एजेन्डा नै यो हो।
होइन, त्यो हामीले नीति चाहिँ पास गऱ्यौँ। अब कार्यान्वयनको चरणमा हामी जाँदैछौँ। त्यसको पनि एउटा चाहिँ कार्यविधि त बनाउनु पर्यो।
दैनिक उपभोगका लागि अत्यावश्यक भन्दा बाहेकका सामग्रीहरू भित्र
अनि दैनिक अति आवश्यक बाहेकका चाहिँ हाम्रो यहीँ उत्पादन हुन्छ भने किन अहिले समस्या यही त हो नि। हाम्रो नेपालमा उत्पादन भएको टमाटर कुहिराखेको छ, तरकारी कुहिराखेको छ, इन्डियाबाट आउने चाहिँ के हुन्छ बिक्री भइराखेको हुन्छ होइन, पुग्छ
भान्सामा पुगेछ। गाउँका भान्सामा इन्डियाबाट आयातित कृषि सामग्रीहरू पुगिरहेका छन्।
हो। त्यही भएर हामीले के त्यो नीति राख्नुको कारण के हो भने मरिनमै चाहिँ उत्पादन गरेका चाहिँ कृषि वस्तुहरू बिक्री नहुने अवस्था भयो र चासो नदिने र इन्डियाबाट चाहिँ केमिकलयुक्त चाहिँ धेरै चाहिँ विषादीहरू मिसिएको चाहिँ तरकारीहरू हेर्दाखेरि चम्किलो देखिन्छ, हेर्दाखेरि राम्रो देखिन्छ, अनि रेट चाहिँ हामीले 100 रुपियाँको चिज 80 रुपियाँमा किन्नु भन्दाखेरि पनि त्यो 100 रुपियाँ तिरेर त्यही किन्छन्।
हो,
तर त्यो खाँदै गर्दाखेरि हाम्रो चाहिँ नागरिकको स्वास्थ्य त चाहिँ एकदमै सिधा तपाईँको चाहिँ समस्या देखियो नि त।
असर पर्ने भयो।
त्यस कारणले गर्दा हामीले के भने त्यो बाहिरबाट ल्याउन नदिने। यदि गाउँमा उत्पादन मरिन गाउँपालिका क्षेत्रभित्र उत्पादन भएन र समस्या भयो भने गाउँपालिकासँग अनुमति लिएर मात्रै त्यो चाहिँ त्यस्तो सङ्कटपूर्ण अवस्थामा गर्ने
सबै स्थानीय तहले आत्मनिर्भर बने, सबै स्थानीय तह आत्मनिर्भर बने भने मुलुक आत्मनिर्भर त्यत्तिकै बन्छ अध्यक्ष,
हो। निश्चित रूपमा सबैले चाहनुपर्छ, हामीले मात्रै चाहेर त सम्भव छैन।
होइन?
तर हाम्रो क्षेत्रभित्रमा चाहिँ हाम्रो पालिकाभित्र चाहिँ हामी त्यो क्रमशः गर्ने एउटा चाहिँ दिशामा हामी छौँ।
तर आफू आत्मनिर्भर बन्नु पर्यो। तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब शिक्षा क्षेत्रको परिवर्तनका लागि, शैक्षिक गुणस्तर वृद्धिका लागि एउटा यस्तो सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नु भएको थियो चुनाव बेलामा। एउटा सुरुवाती चरणमा काम गर्दाखेरि जोस होइन, ऊर्जा परिवर्तन खै त नतिजा के देखियो? थुप्रै स्थानीय तहले त देखाउन सकेनन्, किनभने अहिले पनि दिवा खाजामा भ्रष्टाचार छ।
होइन,
हेर्नुहोस्, विद्यार्थीहरूको आकर्षण अझै पनि निजी विद्यालयमा छ। सामुदायिक विद्यालयहरूले सामुदायिक विद्यालयमा सरकारको लाखौँ करोडौँ अरबौँ खर्च छ, हेर्नुहोस् होइन।
ठिक
शिक्षकलाई त्यत्तिकै तलब दिएको छ, भत्ता त्यत्तिकै दिएको छ। अनि अहिले पनि सामुदायिक विद्यालयलाई तपाईँहरूले निगरानी गर्दा शैक्षिक गुणस्तर वृद्धि नहुँदाखेरि यो दुःखको कुरा अध्यक्ष हो।
हो, यो राष्ट्रिय समस्या हो, नीतिमै यसको समस्या छ र अहिले पनि तपाईँले देखिराख्नु भएको छ स्थानीय तहलाई कक्षा 12 सम्म चाहिँ सम्पूर्ण अधिकार दिने भनेर चाहिँ जुन विधेयक प्रस्तुत भएको छ त्यो माथि पनि चाहिँ प्रश्न उठेको, शिक्षकहरू चाहिँ आन्दोलित भएको तपाईँले देखिराख्नु भएको छ। त्यसो हुँदाखेरि सम्पूर्ण अधिकार स्थानीय तहलाई प्राप्त भयो भने निश्चित रूपमा मलाई लाग्छ सामुदायिक विद्यालय चाहिँ सुध्रिन्छ। जबसम्म सङ्घ प्रदेश भनेर चाहिँ माथि चाहिँ अब ताकिन्छ अथवा माथि नै अधिकार राखिन्छ तबसम्म मलाई लाग्छ शैक्षिक क्षेत्रको चाहिँ परिवर्तन देख्दिनँ। तैपनि हामीले चाहिँ के गरेका छौँ भने हामी आइसकेपछि शिक्षामा लगानी मात्रै होइन, त्यो लगानीको अनुगमन नियमन हुनु पर्यो नि, त्यो छैन। त्यसो हुँदा हामीले के भन्यौँ भने एउटा शिक्षक सहजकर्ता नियुक्ति गर्ने भनेर हामीले निर्णय गरेर नियुक्ति पनि गरेका छौँ। र बिचमा एकजना सर नियुक्ति भएको थियो, उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। फेरि उहाँको अर्को अन्त जागिर स्थायीमा जागिर खुलिसकेपछि उहाँ अन्त जानुभयो। फेरि अहिले हामीले सूचना जारी गरेका छौँ, फर्म आउँदैछ। अब हामी एकजना सहजकर्ता चाहिँ हामी प्रत्येक विद्यालयमा होइन हप्तामा एकपटक पुग्ने र गाउँपालिकाको चाहिँ नीति तथा कार्यक्रमलाई विद्यालयमा पुर्याउने र विद्यालयका चाहिँ सबै समस्या, भौतिक समस्या, शैक्षिक समस्या, सबै समस्या पालिकासम्म ल्याउने र हामीले त्यो समस्यालाई बुझेर के गर्ने, विद्यालयमा चाहिँ हल गर्दै जाने। त्यो सँगै हामीले के भन्यौँ भने अब अभिभावक शिक्षाको आवश्यकता छ भनेर हामीले एउटा चाहिँ डिपिआरै गरेर चाहिँ हामीले मन्त्रालयमा बजेट मागेका थियौँ, 5 करोड मागेका थियौँ। बहुवर्षीय अन्तर्गत यस वर्ष 1 करोड हामीलाई एक्स्ट्रा सङ्घीय सरकारले हामीलाई बजेट हालिदिएको छ। त्यसको पनि हामीले प्रोग्राम बनाउँदैछौँ। त्यो प्रोग्राममा चाहिँ हामीले के भनेका छौँ भने त्यो डिपिआर अनुसार बसाइ व्यवस्थापन, सिकाइ व्यवस्थापन लगायत त्यहाँ चाहिँ के के आवश्यकता पर्छ त्यो सबै कुराहरू गर्ने र त्यो सँगै हामीले के भन्यौँ भने अभिभावक समूह गठन गर्ने। अब होइन, अभिभावक समूह गठन गर्ने, अभिभावक मात्रैको चाहिँ मासिक बैठक राख्ने, त्यो खालको एउटा चाहिँ फोकल पर्सनहरू चाहिँ हामीले परिचालन गर्ने,
भनेको शैक्षिक गुणस्तर वृद्धिका लागि अभिभावक आफै जागरुक भएर आउनु पर्यो,
जागरुक हुनु पर्यो। विद्यालयमा जाँदाखेरि शिक्षकले एउटा भनेर पठाएको हुन्छ, घरमा आउँदाखेरि चाहिँ छोराछोरीलाई घाँसमा पठाउने होइन, दाउरामा पठाउने, छेवरमा पठाउने, चाहिँ बेहीमा पठाउने, घुम्न पठाउने, अनि विद्यालयमा जाँदाखेरि टिफिन बक्स नहुने, ड्रेस नहुने, जुत्ता नहुने, टाई नहुने, अनि डट नहुने, कलम नहुने, झोला नहुने, अनि हात खुट्टा हातमुख धोएर नजाने।
अभिभावक आफै जिम्मेवार बन्नु पर्यो,
त्यसो भएपछि त अनि शिक्षकले एउटा के अरे चाहिँ निर्देशन गरेको हुन्छ, एउटा चाहिँ ढङ्गले चाहिँ पढाइराखेको हुन्छ, घरमा पुग्दाखेरि चाहिँ संस्कारै छैन, घरमा कुनै चाहिँ त्यो खालको वातावरणै तयार भएन भने विद्यार्थीले कसरी पढ्छ? त्यसो हुँदाखेरि विद्यालय प्लस अभिभावकको चाहिँ के हुनु पर्यो, समन्वय हुनु पर्यो र त्यो खालको एउटा चेतनाको चाहिँ मेल खानु पर्यो।
समन्वय हुनु पर्यो।
होइन भने
शैक्षिक गुणस्तर वृद्धिका लागि अहिले यो 17 महिनामा के परिवर्तन देखियो त? तपाईँहरूले एउटा बेसिक रूपमा एउटा खाका तयार गर्नुभएको छ, यसले पूर्णता पाइसकेपछि यो कार्यान्वयन भइसकेपछि परिवर्तन हुनेमा दुई मत छैन, तर अहिले परिवर्तन के देखियो?
अहिले ठ्याक्कै अब आमुल परिवर्तन भयो भन्न त हामी सक्दैनौँ, तर मलाई लाग्छ विद्यालयमा विद्यार्थीहरूको चाहिँ भर्ना हुने क्रम व्यापक भएको छ। त्योसँगै हामीले 11 भर्ना हुने विद्यार्थीलाई साइकल दियौँ, छात्रालाई साइकल वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि विगतमा चाहिँ 10 पास गरिसकेपछि, एसएलसी पास गरिसकेपछि रोजगारीको सिलसिलामा चाहिँ गलैँचा कारखाना जाने, इँटा भट्टा जाने, वैदेशिक रोजगारीमा जाने अथवा काठमाडौँ आएर विभिन्न खाले रोजगार गर्ने खालको चाहिँ समस्याहरू थियो। अहिले चाहिँ हामीले उच्च शिक्षा हासिल गर्नको लागि हौसला होस् भनेर छात्राहरूलाई र बाल विवाहलाई पनि रोक्नको लागि पनि हामीले के गर्यौँ भने हाम्रो चाहिँ अलि जनजातिहरूको चाहिँ बसोबास भएको कारणले गर्दा 15-16 वर्ष भएपछि प्रायः विवाह गरेर जाने समस्या पनि हो। त्यसो हुँदाखेरि हामीले साइकल पाउँछ भनेपछि उहाँहरूले 11मा भर्ना गर्नुभयो। 11मा भर्ना गरेपछि उहाँहरूले जबरजस्त रूपमा 12मा त पढ्नुहुन्छ नि त। त्यस कारणले गर्दा हामीले अनि ब्याचलर पास गरिसकेपछि विवाह नगरिकन ब्याचलर पास गर्नेलाई हामीले के गर्यौँ, फेरि 1 लाख रुपियाँ नगद पुरस्कार पनि वितरण गऱ्यौँ। जसले गर्दा अहिले विद्यालयमा चाहिँ अघिल्लो वर्षको त हामीले कार्यान्वयन गरिसक्यौँ।
कार्यान्वयन अगाडि बढिसक्यो, तपाईँहरू कार्यान्वयनको वितरणै गरिसक्यो
त्यसो हुँदाखेरि अब किशोरीहरूको लागि अहिले बालविवाह पनि अलिक कम हुँदै गएको छ र उच्च शिक्षा हासिल गर्नको लागि पनि अलिकति बढी भर्ना हुने क्रम चाहिँ बढेको छ।
किशोरीहरूका लागि हो।
त्यस कारणले गर्दा सुधारको चाहिँ सुरुवात भएको छ र अब हामी यही वर्षबाट मरिन गाउँपालिका क्षेत्रभित्र कार्यरत कर्मचारी, सरकारी कर्मचारी, शिक्षक र जनप्रतिनिधिको चाहिँ बालबालिका सामुदायिक विद्यालयमा अध्ययन अनिवार्य रूपमा अध्ययन गराउनु पर्ने भन्ने नीति पनि हामीले पास गरेका छौँ। त्यसको कार्यविधिहरू बन्दैछ, त्यसको आधारमा हामी चाहिँ कडाइपूर्वक कार्यान्वयन गर्छौँ,
त्यो नीतिलाई टेकेर कार्यान्वयन पालना गरेनन् भने के गर्नुहुन्छ? कर्मचारीलाई कारवाही गर्नुहुन्छ?
हामी कारवाही गर्छौँ, त्यो उहाँलाई विभागीय कारवाही गर्छौँ र
गाउँपालिकाभित्र कार्यरत कर्मचारी,
कार्यरत
गाउँपालिकामा जागिर खाएका कर्मचारीका बालबच्चा सामुदायिक विद्यालयमा अध्ययन गर्नु पर्यो।
कर्मचारीले हुनु पर्यो। त्यो किन भनियो भन्दाखेरि चाहिँ आफ्नो बालबालिका चाहिँ डोर्याएर बोर्डिङको ढोकासम्म पुर्याउने आफै, अनि त्यसपछि आफू चाहिँ फर्केर आएर सामुदायिक विद्यालयको शिक्षिका हुने होइन।
तपाईँहरूको यो नीति स्वागतयोग्य छ अध्यक्ष। अब शिक्षा क्षेत्रमा तपाईँहरूले रचनात्मक कामको सुरुवात गरिसक्नु भएको छ। स्वास्थ्यमा के के काम गर्नुभयो तपाईँहरूले? स्वास्थ्यमा त जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य यावत विषय जोडिएका छन्। तपाईँहरूसँग आशा अपेक्षा पनि छ जनताको।
अब स्वास्थ्य क्षेत्रमा भन्ने नै हो भने प्रत्येक वडामा स्वास्थ्य इकाइहरू हामीले स्थापना गरिसकेका छौँ दुर्गम दुर्गम ठाउँमा र 7वटा वडामा सातैवटा चाहिँ हामीले स्वास्थ्य इकाइ स्थापना गरेर सेवा प्रवाह गरिराखेका छौँ। त्यो सँगै दुईवटा चाहिँ स्वास्थ्य चौकी छ। त्यसै गरी अब अर्को एउटा 5 बेडको स्वास्थ्य संस्था छ। त्यसो हुँदा हामीले त्यो सबै स्वास्थ्य संस्था मार्फतबाट अहिले चाहिँ हामीले सेवा एकदमै उत्कृष्ट ढङ्गले दिइराखेका छौँ। किनभने हामीले भनेका छौँ कुनै पनि सेवाग्राही आउने बित्तिकै उहाँहरूलाई सोधेर, बोलाएर, खोजेर के कामको लागि आउनुभयो, किन आउनुभयो, कुन चाहिँ रोग लिएर आउनुभयो, बिरामी भएर आउनुभयो भन्ने हिसाबले अलिकति चासो दिएर चाहिँ सेवा दिनुपर्छ भनेर हामीले भनेका छौँ। हामीले हिजो देख्यौँ चाहिँ सेवाग्राही आउने तर कर्मचारी चाहिँ चेस खेलेर बस्ने, होइन, मोबाइलमा गेम खेलेर बस्ने, उत्तरदायी नहुने।
आफ्नो कामप्रति उत्तरदायी नहुने।
त्यसो हुँदा हामीले त्यो कुरालाई पनि जोरदार उठाएर कर्मचारीलाई यो देखियो भने होइन हामी कारवाही गर्छौँ र तपाईँहरूलाई कुनै हालतमा छोडिन्न भनेर हामीले कडाइ निर्देशन दिएका छौँ। त्यसो हुँदाखेरि त्यो सुधार भएको छ। र अब एम्बुलेन्स पनि हामीले हाम्रो पालिकामा 4वटा एम्बुलेन्स छ
होइन, स्वास्थ्यका कर्मचारीलाई उपकरण चाहियो नि त, उपकरण चाहियो, जनशक्ति चाहियो, निगरानी बढी भन्दा पनि त उपकरण चाहियो।
होइन।
अनि बिरामीहरू त्यसपछि अस्पतालमा पुग्छन्, निजी अस्पताल धाउँदैनन्।
उपकरण त हामीले दिइराखेका छौँ,
तपाईँहरूले औषधि खरिद गरेर दिनुहुन्छ, त्यो औषधि कहाँ सदुपयोग भएको छ, जनताले हामीले कति कति प्रकारको औषधि पाउँछौँ भनेर जनतालाई थाहा नै छैन।
त्यो हो। त्यही भएरै हामीले के भनेका छौँ भने वडा अध्यक्ष नै स्वास्थ्य संस्थाको अध्यक्ष निगरानी गर्नैको लागि हो नि त, होइन। किनभने हामीले निर्णय गरेर औषधि दिने पनि त्यही वडा अध्यक्ष नै हो, कार्यपालिका नै हो। र त्यो औषधि कतिको चाहिँ प्रयोग भयो, कतिको चाहिँ सदुपयोग भयो, कतिको चाहिँ नागरिकले पायो भन्ने कुरा दैनिक अनुगमन गर्ने पनि के हो त वडा अध्यक्ष नै। त्यसो हुँदा हामीले भनेका छौँ हरेक औषधिको चाहिँ हामीले दिएको औषधिको चाहिँ विवरण चाहियो, कति वितरण भयो, कसलाई वितरण भयो, त्यो मासिक रूपमा चाहिँ हाम्रो के हुन्छ पालिकामा चाहिँ पालिका स्वास्थ्य शाखामा चाहिँ जानकारी आउँछ।
जनताले निःशुल्क औषधि दिइरहेछ होइन सरकारले?
हामीले 98 थरी औषधि दिइराखेका छौँ।
तपाईँहरूले समन्वय गर्नुभएको छ सरकारले?
त्यति मात्रै होइन, हामी त स्वास्थ्य चाहिँ उपचारको निमित्त, चेक जाँचको निमित्त निःशुल्क चाहिँ जसरी सासु भत्ता अथवा सामाजिक सुरक्षा भत्ता हामी चाहिँ अहिले वडा वडामा, वडाको पनि अझ 2-3 ठाउँमा त्यो अलि पाइक पर्ने ठाउँमा अलि घर नजिकै लगेर हामीले वितरण गरेका छौँ। जहाँ जहाँ हामीले वितरण गरेका छौँ त्यो टोलीसँगै हाम्रो स्वास्थ्य कर्मीको टोली पनि जाने र यतापट्टि सामाजिक सुरक्षा भत्ता वितरण हुन्छ, हो
अशक्त र ज्येष्ठलाई तपाईँहरूले घरमै पुगेर स्वास्थ्य परीक्षण गर्नुहुन्छ,
परीक्षण गरिराखेका छौँ। यतापट्टि सामाजिक सुरक्षा वितरण हुन्छ, सकिसकेपछि यतापट्टि साइडमा के हुन्छ फेरि अब उहाँहरूको स्वास्थ्य परीक्षण र 98 थरीको औषधि निःशुल्क वितरण सँगै उहाँहरूलाई तपाईँलाई यो रोग लागेको छ र यो हस्पिटलमा गएर चाहिँ अथवा यो ठाउँमा गएर चेक जाँच गर्नुहोस् भएर कतिपयको स्वास्थ्य बिमा हुनेलाई स्वास्थ्य बिमा अन्तर्गतको, नहुनेलाई पनि हामी हाम्रो स्वास्थ्य कर्मी मार्फतबाट उहाँहरूलाई सुझाव सल्लाह दिने काम एकदम त्यो गरिरहेका छौँ।
विपन्नहरूलाई पनि स्वास्थ्यमा सहयोग गरिरहनु भएको छ। अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ।
त्यति मात्रै होइन, हामीले त चाहिँ सुत्केरी अवस्थामा महिलाहरूलाई एम्बुलेन्स निःशुल्क गरेका छौँ नेपाल अधिराज्यभरि जहाँ जाँदा पनि, होइन। अनि छोरी जन्माउने आमालाई 5000 हामीले निःशुल्क के अरे चाहिँ त्यो जन्मिने बित्तिकै हस्पिटलमै दिन्छौँ सबै नागरिकलाई।
सबै नागरिकलाई
भनेपछि
किन विभेद नहोस् भनेर।
विभेद छोरा र छोरीमा विभेद छ नि त, त्यसो हुँदाखेरि त्यो विभेदलाई हटाउनको निमित्त पनि छोरी जन्मिनेलाई चाहिँ अलि प्रोत्साहन गर्ने, पछिल्लो चरणमा छोरी गर्भमा छ भने चाहिँ अब गर्भ पतन गर्ने चाहिँ जुन खालको एउटा अवस्था छ होइन, छोरी छ छोरा छ भने चाहिँ जन्माउने, छोरी छ भने चाहिँ गर्भपतन गर्ने भनेपछि त्यो त भएन नि।
अनि तपाईँहरूले विभिन्न कामहरू यी कार्यक्रमले पूर्णता पाउन् अध्यक्ष हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले चुनाव ताका जो जहाँ नागरिकमा भोट माग्दै गर्दाखेरि जनतालाई एक किसिमको प्रतिबद्धता जनाउनु भएको थियो, ती प्रतिबद्धता अनुसार कार्यक्रमहरू केही सुरुवात भएका छन्, सबैले पूर्णता पाएका छैनन्, केही सुरुवात पनि भएका छैनन्। अब बाँकी रहेको यो बाँकी रहेको 3.5 वर्षमा पुरा हुन्छ त अध्यक्ष?
होइन, मलाई चाहिँ लाग्छ हामीले चुनावमा प्रतिबद्धता गरेका धेरै कामहरू 80% काम सुरुवात भएको छ र कतिपय सम्पन्न पनि भएको छ। जस्तो हामीले भनेका थियौँ सामाजिक सुरक्षा वितरण ब्याङ्कमा आउनुपर्ने चाहिँ एउटा समस्या थियो। ब्याङ्कमा आउँदाखेरि चाहिँ हजारौँ बुवा आमाहरू चाहिँ एकैपटक ब्याङ्कमा थुप्रिँदाखेरिको जुन पीडा होइन, अनि गाउँ गाउँबाट डोलीमा बोकेर ल्याउनु पर्ने, आफै आउनुपर्ने, आफू नआए चाहिँ पैसा नदिने होइन, अनि अटोमा चाहिँ रिजर्भ गरेर आउनुपर्ने, गाडीमा रिजर्भ गरेर आउनुपर्ने, ट्र्याक्टरमा चढेर आउनुपर्ने,
भनेपछि चुनावमा प्रतिबद्धता जनाए अनुसारका जुन बाचाहरू छन् ती तपाईँको कार्यकालमा पुरा हुन्छन्।
एकदम 80% त हामीले सुरुवातै गरिसकेका छौँ। अब 20% बाँकी छ, त्यसलाई हामी क्रमशः चाहिँ सुरुवात गर्छौँ र 5 वर्षमा चाहिँ हामी, मलाई लाग्छ हाम्रो क्षमता अनुसार, हाम्रो पालिकाको चाहिँ क्षमता अनुसार हामी पुरा गर्न सक्छौँ।
मरेडवासीले तपाईँ युवा जनप्रतिनिधि, त्यसमा पनि तपाईँसँग थुप्रै आशा अपेक्षा परिकल्पना गरेका छन् त्यहाँका जनताले, होइन, आशा अपेक्षा गरेका छन्।
हजुर।
तपाईँले मरेडलाई समृद्ध बनाउनुहोस् बाँकी रहेको 3.5 वर्षमा। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा सिन्धुलीको मरेड गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यातसँग सिन्धुलीको मरेड गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।